पीडै पीडाले म्यानेज गरिराखेको छु भन्नु न अहिलेसम्म। बाइचान्स कुनै ठाउँमा भेटियो भने त्यस्तो 2-2.5 घन्टाको त्यो पनि गरिँदैन। त्यही सेल हुन्छ त्यही अनुसार।
एउटा सेल गरे बापत कति पाउनुहुन्छ?
एउटा सेल गरे बापत हाम्रो घरमा भनेको 80 रुपियाँ है, होटेलमा भनेको 50 रुपियाँ, 60 रुपियाँ, यति नै हो।
नमस्कार बुवा, हजुरको थोरै परिचय दिनु न।
नमस्कार बाबु, नमस्कार। मेरो नाम टङ्कप्रसाद लुइटेल हो, बसाइ काठमाडौँ, गाउँ झापा। अब मजदुर गरेर खाइँदैछ। मजदुरी गर्नेलाई खै अहिलेसम्म सरकारले न हेर्छ न कुनै संस्थाले हेर्छ। पीडामाथि पीडा छ। अब छोरालाई पढायो, अलिक सक्षम भए जागिर पाउँछ भनौँ भने जागिर छैन नेपालमा, बेरोजगार। बाहिर पठायो भने 5 लाखबाट 20 लाखसम्म भन्छन्। यो नेपालको स्थिति यस्तो छ, न सरकारले सुन्ने न नेताले सुन्ने। गाउँमा जाने, घर घरमा पाइप भन्ने, ग्यासको पाइपको त कुरै छोडौँ। अब जहाज चलाउँछु भन्छन्, जहाज कहाँ चल्दैछ यो हामीलाई थाहा छैन। हामीलाई मजदुर गरेर खानेलाई व्यवस्थापन गर्नु पर्यो सरकारले।
अनि अहिले सुन्नु न, हजुर कति वर्ष पुग्नुभयो?
म अहिले 60, हजुर, 2020 सालको जन्म।
60 वर्ष पुग्नुभयो। अनि तपाईँ झापाबाट काठमाडौँ छिर्नुभयो कति वर्ष भयो?
झापाबाट काठमाडौँ छिरेको म कति वर्ष भयो भने 70-68 सालमा छिरेको म,
त्यो भनेपछि अहिले 13-14 वर्ष भयो।
13-14 वर्ष भयो।
अनि फ्यामिलीहरू कता हुनुहुन्छ?
फ्यामिलीहरू सबै यतै हो। पहिले आइन्थ्यो, आफै काम गरिन्थ्यो, आफै गइन्थ्यो, फ्यामिली ल्याएको थिएन। अहिले त्यहाँदेखि यता चाहिँ फ्यामिलीसहित
कतिवटा बालबच्चा, कतिवटा
बालबच्चा 4जना, 2जनाको बिहा गरिसकेँ छोरीको, अब छोराहरू छन्।
छोराहरू के गर्दै हुनुहुन्छ?
छोरा एउटा प्राधिकरणमा छ, एउटा अब यहाँ बेरोजगारी भएर इन्डिया गएको छ। प्राधिकरणमा पनि तलब राम्रो छैन।
अनि जस्तै तपाईँ यहाँ अहिले ग्यास ढुवानी गर्नुहुन्छ है, कस्टमरको घर घरमा ग्यास सप्लाई गर्नुहुन्छ तपाईँले, अनि कति कमाउनुहुन्छ नि यहाँ
हजुर, ग्यास ढुवानी गर्छु घर घरमा। हजुर हजुर। यो कति भन्नु बाबु, कहिले 8,000 हुन्छ, कहिले 10,000 हुन्छ, कहिले काहीँ 12-13 हजार हुन्छ महिनाको।
महिनाको?
तर यो फिक्स हुँदैन, यति हुन्छ भन्ने।
अनि यहाँ कोठा भाडा कति तिर्नुपर्छ?
कोठा भाडा तिर्नुपर्छ 12,000।
अनि कसरी म्यानेज गर्नुहुन्छ 12,000 कोठा भाडा?
अब म्यानेज गर्न त बाबु खै के भन्नु, पीडै पीडाले म्यानेज गरिराखेको छु भन्नु न अहिलेसम्म।
अनि तपाईँले चाहिँ जस्तै झापा छोडेर आउनु यहाँ बाध्यता थियो कि कुनै सपना यहाँ के राजधानीमा के हुन्छ भनेर आउनुभयो?
सपना राजधानीमा केही हुन्छै भनेर आएको, तर अहिलेसम्म केही भएन पनि, गर्न पनि सकिएन। अब ठाउँ भेटे पो गर्नु, मजदुरले के गर्नु छ र?
कति पढ्नु भएको छ?
मैले छैन पढाइ मेरो,
पढाइ छैन है।
पढाइ छैन मेरो, मैले पढ्न सकिनँ, छोराछोरी पढाउँछु भनेर काठमाडौँ छिरेको हो म।
छोराछोरी राम्रै पढिरहनु भयो, पढाउनु भयो कि के भयो?
छोराछोरीहरूले पनि त्यति पढेनन्। अब घरको आर्थिक अवस्था छैन, नभएपछि अब ठुलो क्लासमा पुगेपछि पैसै पेल्नु पर्यो। अब एउटा स्कुलको फी एउटा बच्चाको ठुलो क्लासमा पुगेपछि महिनाको 12,000 15,000 भन्छन्। अब 12,000 15,000 कमाएर छोरालाई पढाउनु कि आफू खानु कि कोठा भाडा तिर्नु, समस्या थियो।
अनि जस्तै छोराहरूले तपाईँले दुःख गरे अनुसार बुझेर पढ्दै कि पढ्दैन?
छोराहरूले मैले भने जति अनुसार पढे, तर अब ठुलो क्लासमा पुगेपछि पढ्न सकेनन्, पढाउन सकिनँ मैले।
पढाउन सक्नु भएन।
हजुर
अनि जस्तै अहिले हिजो अस्ति जस्तै हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि कम्पनी संस्था कुनै व्यक्तिले चाहिँ 17,600 भन्दा कम स्यालेरी दिने मान्छे पाइँदैन भन्ने भएको छ, यो कुरा सुन्नु भएको चाहिँ भएको छैन?
हजुर, यो कुरा मैले अहिलेसम्म सुनेको थिएन, हजुरले सुनाउनु भयो। यो राम्रो कुरा हो, तर व्यवस्थापन गर्नु पर्यो सरकारले। बाहिर जाने बेला भयो छोराको 2 लाखमा हुने ठाउँमा 4 लाख माग्छन् मेन पावरले, 4 लाखले हुने ठाउँमा 10 लाख माग्छन्। यो नेपाल सरकारको हो कि नेताको हो कि यो सबै भ्रष्टाचारै मात्रै छ, जताततै भ्रष्टाचार छ।
जताततै भ्रष्टाचार छ। किन मेन पावरले पनि त्यसरी ठग्छ भनेपछि सरकारले के, सरकारको जुन अनुगमन गर्नुपर्ने जुन
यो सरकारले अनुगमन गर्नुपर्ने, सरकारले अनुगमन गर्दैन। मेन पावरमा गयो 50,000 तिर्ने ठाउँमा लाग्ने 50,000 छ भने 2 लाख माग्छ। 2 लाखमा हुन्छ त तँलाई पठाउँछु म, हुँदैन त पठाउन सक्दिनँ।
पठाउन सक्दैन भन्छ। ए राज्यले के गर्दै हुन्छ जस्तो लाग्छ यस्तो
राज्यले त अनुगमन गर्नु, सीमित मेन पावर खोल्नु, सीमित मेन पावरलाई बाहिर पठाउन दिनु। जस्तै अरू मुलुकमा पैसा धेरै लाग्ला, खाडी मुलुकमा त ओपन डाउन टिकट भिसा सुद्धा दिएको हुन्छ। तर अहिले नेपालीले के पाउँछन् त? केही पाउँदैनन्।
फ्री भिजा फ्री टिकट हुँदा पनि के अरे चाहिँ नि मजदुर गर्न जाने खाने मुलुकमा जानेलाई पनि यहाँ मेन पावरले 2 लाख 4 लाख उठाएको छ।
उठाएको छ।
त्यो नति
अर्काको कुरा के गर्नु, मै परिरहेछु।
ए के छोरालाई पठाउने बेलामा?
छोरालाई पठाउने बेलामा होइन, मै जाने बेलामा।
ए हजुर पनि जानुभयो? कहाँ जानुभयो?
म ब्राइन एकै वर्ष बसेँ म।
कति वर्ष बस्नुभयो? कतितिर जानुभयो नि ब्राइन?
ब्राइन 1.5 लाख माग्दै थियो, लास्टमा गएर मैले 10,000 तिरेँ।
ए 10,000 तिर्नुभयो। कति सालको कुरा यो?
यो कति सालको कुरा हो भन्नुहुन्छ भने 60 63 सालको होला,
63 साल। कति बस्नुभयो ब्राइनमा?
15 महिना।
15 महिना।
हजुर,
किन भिजा 15 महिनाको मात्रै थियो कि?
भिजा त अलिक थियो। अब मेरो घरको समस्या, म भिजा लिएर घर आएँ। घर आएपछि आमा बिरामी हुनुभयो। अब आमालाई हेर्ने मान्छे थिएन। म हिँडेपछि बच्चाहरू साना सानै, हेर्ने कुरा पनि आएन। अब आमाको उपचार गर्दा गर्दै मेरो उताको सकियो, जान मिलेन।
ए कति हुन्थ्यो कमाइ चाहिँ उहाँ ब्राइनमा
ब्राइनमा त्यो बेलामा पनि थिएन। कति हुन्थ्यो भने 14,000 हुन्थ्यो महिनाको, 14,000, 700 सेलेरी थियो।
महिनाको? 14,000। अनि जस्तै तपाईँ काठमाडौँमा यो धुवाँ धुलो नभनिकन रोजीरोटी अब महिनाको 12,000 10,000मा यो ज्याला मजदुरी गरिरहनु भएको छ होइन?
हजुर,
अनि के छ, कसरी चाहिँ अब यसलाई चाहिँ अन्य काम पनि गर्नुहुन्छ कि यसैबाट सबै कुरो म्यानेज गर्नुभएको छ त?
अन्य काम, अब अन्य काम भन्नाले बाइचान्स कुनै ठाउँमा भेटियो भने त्यस्तो 2-2.5 घन्टाको त्यो पनि गरिँदैछ।
के के काम गर्नुहुन्छ बाहिर त्यस्तो फाल्टो भेट्नुभयो भने?
त्यस्तो फाल्टु भन्नाले अब घरको कसैको कोठा सर्ने मान्छे भए है, गाडीमा लोड अनलोड गरिदिनु पर्ने भयो, कोठामा राखिदिनु पर्ने भयो। लु दाइ आइज, म यसो 200-400 दिन्छु, यो गर्दे भन्छन्, त्यो गरिदिन्छु म। त्यसरी म्यानेज हुँदैछ।
अनि म्याडम के गर्नुहुन्छ हजुरको श्रीमती?
श्रीमती भनेको अब कोठामा खाना पकाउनु पर्यो, खुवाउनु पर्यो, एकजना मान्छे त अनिवार्य चाहियो। छोरो प्राधिकरणमा काम गर्छ एउटा, अर्को यहाँ बेरोजगार भएर इन्डिया गयो।
इन्डिया कुन ठाउँमा जानुभयो?
इन्डिया पहिले चाहिँ पुना गएको हो, अब अहिले चाहिँ कुन ठाउँमा छ त्यो पनि कन्ट्याक्ट भएको छैन।
किन फोन सोनको हुँदैन?
फोन सुन हुन्छ, अब कहिले काहीँ हुन्छ, म फल्ना ठाउँमा छु है काम गर्न आएको भन्छ, त्यति हो। अब त्यहाँबाट कहिले कहाँ पुगेको हुन्छ, ऊ पनि बिजुलीकै काम बारे गएको।
जस्तै अब यो त तपाईँले काम त अब ग्यास साउको गर्नुहुन्छ नि होइन?
हजुर हजुर
जुन डिलर उहाँ दोकान साउजीको काम है, उहाँहरूले तपाईँलाई सेलरी दिएर राखेको हुन्छ कि जति सेल हुन्छ त्यही अनुसारको दिए हुन्छ?
हजुर, जति सेल हुन्छ त्यही अनुसारको हो।
एउटा सेल गरे बापत कति पाउनुहुन्छ?
एउटा सेल गरे बापत हाम्रो घरमा भनेको 80 रुपियाँ है, होटेलमा भनेको 50 रुपियाँ, 60 रुपियाँ, यति नै हो।
ए दिनमा कतिवटासम्म बोक्न भ्याउनुहुन्छ सक पाइन्छ?
यो यतिवटा भन्ने हुँदैन बाबु। जस्तै अब हजुरले माग्नुभयो भने मैले लिएर गएँ, अब माग्नु भएन भने मैले लाने कुरा भएन हो।
याद छ कुनै दिन धेरै कमाएको कतिसम्म कमाउनु भएको छ
धेरै कमाएको भनेको मैले माघमा चाहिँ 18,000सम्म कमाएको छु महिनाको, माघमा मात्रै है।
महिनाको?
फेरि अघि पछि अब यो अब त झन् दसैँसम्म हुँदैन।
किन अहिले चाहिँ के ग्यास कम बेसी खपत हुने कम खपत हुने हो?
अहिले कम खपत हुने, जति खपत हुने भनेको जाडोमा हो।
ए
जाडोमा गिजर चल्छ, हिटर चल्छ है। अब जस्तै चिया पकाउन पनि 2 कप चिया पकाउन 5 मिनट लाग्थ्यो भने अहिले 2 मिनटमा पाक्छ, किन पानी तातेको हुन्छ हो।
ए तातेको हुन्छ।
त्यो भएर
फेरि यस्तो पनि होला नि त, जाडोमा अलि चिया पनि बेसी खाने होला नि त, ग्यास पनि छिटो।
जाडोमा चिया पनि बढी खाने। अब जस्तै जाडोमा तपाईँको घरमा 3वटा सिलिन्डर चल्छ भने अब गर्मी लागेपछि 3वटा चल्दैन, एउटा खाना पकाउन चल्छ।
तपाईँको जस्तै अब तपाईँ मात्रै होइन, समग्र नेपालमा मजदुर किसान गरेर के अरे चाहिँ बनीबुतो गरेर खाने मान्छेहरूलाई सहर बजारमा टिक्न गाह्रो छ होइन?
सहर बजारमा टिक्न गाह्रो छ हो,
अनि तपाईँलाई अब यो अहिले यो भारी काम ग्यास सिलिन्डर बोकिरहँदाखेरि भोलिको दिनमा अब म यो छोडेर अन्य कुनै गर्छु भन्ने योजना के पलाउनु भएको छ?
त्यो छैन अहिलेसम्म केही बनाएको। अब त्यो अर्को काम गर्छु भन्न पनि यसो छ नि, अब यही काम त गर्न गाह्रो भइरहेको छ। अब अर्को काम गर्न उमेर पनि कम हुँदै गयो है, उमेर बढी भयो कम भयो भन्न मैले खोजेँ होइन, बुढेसकाल हुँदै गयो, अब सकिँदैन।
बुढेसकाल हुँदै गयो। अनि अब तपाईँलाई अब झापातिर कहिले फर्किने योजना छ?
अब झापातिर त खै फर्केर के गर्नु, झापामा उही घडेरी मात्रै, घडेरी कोट्याएर पेट भरिँदैन है। अब यतै कमाउने, छोराछोरी यतै पढाउन ल्याइयो, पढाइयो पनि। छोराहरूले 11 पढे, अब 12 पास गर्न सकेनन् दुइटै छोराले।
दुइटै छोराले? ए, अनि त्यो जेठो छोरो अहिले यहाँ प्राधिकरणमा काम गरिरहनु भएको छ, उहाँले सहयोग गर्छ कि गर्दैन? कमाएको पैसा दिने सहयोग गर्ने गर्छ कि गर्दैन?
त्यो गर्छ छोराले, बिहे गरेका छैन।
बिहे गरे छैन छोराले? तपाईँ राज्यलाई के भन्न चाहनुहुन्छ?
राज्यलाई म के भन्नु, दुखी गरिब मजदुर सहयोग गरोस्, सपोर्ट गरोस् है। अब अर्थ के भन्नु, यो म यसो गर्छु म उसो गर्छु भनेर भ्रम नफैलाओस् सरकारले। अब केपी ओलीले योभन्दा अहिले 4-5 वर्ष अगाडि म घर घरमा ग्यासको पाइप पुर्याइदिन्छु भन्नुहुन्थ्यो, कसको घरमा पाइप पुगेको छ? अब नेपालमा पानी जहाज चलाउँछु भन्नुहुन्थ्यो, कुन समुद्रमा नेपालमा पानी जहाज चलाउनु भएको छ? जनता पनि केपीको भरमा नहिँडुन्,
भनेपछि
दुखी गरिबलाई घाँस कपास बाँसको व्यवस्था गरोस्।
व्यवस्था गरोस् भनेपछि तपाईँ राजनीति बुझ्नुहुन्छ। अहिले जस्तै केपी ओली त झापाकै हुनुहुन्छ होइन?
झापाकै भन्नुहुन्छ,
झापामा केपी ओली जस्तै प्रचण्ड, शेरबहादुर देउबा तिनैजनालाई चिन्नुहुन्छ, बुझ्नुहुन्छ?
बुझ्छु।
अनि कुन मनपर्छ नि हजुरलाई?
मलाई नेता मध्येमा कुनै पनि मन पर्दैन, कुनै मन पर्दैन।
कुनै पनि मन पर्दैन।
मलाई राजनीति पनि मन पर्दैन,
राजनीति त नभई फेरि हुँदैन,
हुँदैन। तर राजनीति गर्नेले नै
देशको अवस्था फेर्न सकेन भन्ने लाग्यो हो।
देशको अवस्था फेर्न सकेन। कुनै भनौँ दैविक प्रकोप भयो, हावाहुरी चलो, घर भत्किए, भुइँचालो आयो, घर भत्किए, घर तहसनहस भए है। 3 तले 4 तले घर हुनेले राहत पाउँछ, जुन भत्केको त्यसले राहत पाउँदैन नेपालमा।
जसले चाकरी गर्छ, जो पावरको नजिक छ त्यसले मात्रै पाउने हो,
त्यसले मात्रै पाउने हो नेपालमा,
वास्तवमा पीडितले पाउँदैन।
पीडितले पाउँदैन,
वास्तवमा गरिबले गरिबको भत्ता सुविधा असुविधा पाउँदैन।
गरिबले पाउँदैन।
जो राज्य सत्ताको नजिक छ, जो पावरको नजिक छ
पावरको नजिक छ त्यसले पाउँछ।
त्यसले मात्रै पाउने हो।
त्यो पनि म भोगेर आएको 52 सालको हावाहुरीमा।
ए
तराईमा त 52 सालमा हावाहुरी चल्यो नि, हो त्यो हावाहुरीमा म भोगेर आएको।
अह, त्यतिखेरदेखिको अहिलेसम्मको राजनीति पावर नसुध्रिया हो, राजनीतिक नसुध्रिया हो।
नसुध्रेकै भन्नुपर्छ यो यसको लागि।
के भन्नुहुन्छ राजनीतिक नेताहरूलाई?
राजनीतिक नेताहरूलाई के भन्नु अब, यहाँभन्दा गर्ने ठाउँ छैन नेताहरूले, यहाँभन्दा जनतालाई डुबाउने ठाउँ छैन।
डुबाए खोक्रो बनाइसक्यो है।
खोक्रो बनाए उनीहरू, जुत्ता चप्पल लगाएर आए, करोडौँका जुत्ता लगाएर हिँड्छन्, तर नेपाली जनताको मर्म बुझेनन्, दुःख बुझेनन्। अब यहाँ यस्ता नेतालाई के भन्नु मैले?
हस् बुवा, धन्यवाद।
हस् हजुर, नमस्कार।
हस्।